धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सम्बोधनलाई मैले यथोचित राखेँ। आज हामी अलि हतारमा भएको कारण गर्दा उपस्थित सम्पूर्णमा एकै मुष्टमा घन्टीमय नमस्कार गर्न चाहन्छु। 62-63 सालको जनआन्दोलन ताका म एसएलसी दिएर गाउँबाट भर्खर काठमाडौँ आउँदै गर्दा यहाँ विद्यार्थीको आन्दोलन भएर भर्खर एउटा कार्यक्रम भएको थियो। त्यो कार्यक्रम भएपछि अब साँच्चीकै जनताको दिन आयो क्यारे भनेर सोचेको थिएँ मैले। त्यसपछि म आफ्नो काममा नै व्यस्त थिएँ, राजनीतिकमा चासो थिएन, आफ्नो काममा व्यस्त भएँ, विदेशतिर पनि गएँ, होमिएँ, विदेशतिर गएर आएँ। त्यसपछि नेपालमा आएर पनि राजनीतिमा चासो थिएन, राजनीति गर्नुपर्छ अरूले नै गरून् भन्ने थियो, हामीले गर्नु पर्दैन होला भन्ने नै थियो। त्यसपछि आफ्नै व्यापार व्यवसायमा अल्झेर बसेको हामी साँच्चीकै यहाँ आउँदासम्म राजतन्त्र फालेर गणतन्त्रको यो लामो समयसम्म पनि अवस्था, जनताको अवस्था जस्ताको तस्तै रहेको अवस्था रह्यो। त्यसपछि आदरणीय केन्द्रीय पार्टी सभापति रवि लामिछानेज्यूले नयाँ दल दर्ता गर्नुभयो। त्यसपछि यो हामीले पनि समर्थन गर्नुपर्छ, साथ दिनुपर्छ भनेर जिल्लामा यो अभियान भित्र्याएर लगे। तर त्यो बेलासम्म मलाई थाहा थिएन, मैले सोचेको थिइनँ कि म नेता बन्छु, म जिम्मेवारी लिन्छु भनेर सोचेको थिएन। बाध्यतावश कस्तो अवस्था सिर्जना भयो भने जिल्लामा नेतृत्व लिने मान्छे जो पनि नपत्याउने कि यो पार्टी बन्दैन, पार्टी होइन भन्ने टाइपले सबै पछि हट्ने अवस्था थियो। त्यो बेला बाध्यताले हामीले थोरै साथीबाट नेतृत्व लियौँ र जाने पनि नजाने पनि सजिलो बाटो थिएन, बाटो बनेकै थिएन। हामी काँला झाडी बुट्टा सबै फदालेर पनि हिँड्छौँ भनेर आँटेर हामीले यो यात्रामा होमिएका थियौँ। हामीले इतिहासमै पहिलोपटक रामेछापमा महिला उम्मेदवार खडा गर्न सफल भयौँ। हुन त हामीले जित निकाल्न सकेनौँ, प्रतिस्पर्धामा जान सकेनौँ, तर पनि हामीले 1457 प्रत्यक्ष मत र 4623 समानुपातिक मत एउटा बीज रोप्न सफल भएका थियौँ। आज हिजो हामीलाई कार्यक्रम गर्दै गर्दा मान्छे उपस्थित नभएर साह्रै चिन्ता हुन्थ्यो, हल नभरिने, हाम्रो कुरा सुन्ने मान्छे नहुने भएर चिन्ता पर्थ्यो। तर आज ठिक अर्को अवस्था सिर्जना भएको छ। आज चाहिँ हामीले कसरी समेटेर लाने त हलभरि मान्छे हुन्छन्, कसरी समेटेर लाने, कसरी चाहिँ उहाँहरूको विचारलाई हामीले समेटेर लाने भन्ने चिन्ता छ, डर छ हामीलाई। आजको दिनसम्म आइपुग्दाखेरि यो जिल्लाभन्दा बाहिर गरेको कार्यक्रममा पनि हलभरि उपस्थित भएको अवस्था छ। अघि पूर्व वक्ता साथीहरूले भनिसक्नु भएको छ, एक खालको डर पुराना दलहरूलाई भइसकेको अवस्था छ। अब जाउँ सँगै जाउँ, के हो, हिजो हामीलाई चासो गर्दैन थिए, वास्ता गर्दैन थिए, आज फोन घुमाएर ल है भेट्नुपर्छ भन्ने खालको अवस्था, भोलि हामी सँगै हुनुपर्ने अवस्था आउन सक्छ भन्ने खालको अवस्थाहरू सिर्जना भएको छ। यो सबै कारण भनेको परिवर्तनको अभियानमा यहाँहरूले चासो देखाएर चिन्तन लिएर साथ दिनुभएको कारण हो। हामी मात्रै थियौँ भने यसरी चासो हुने अवस्था हुँदैन थियो। आदरणीय साथीहरू, हामीलाई यो पार्टीमा लाग्दै गर्दा धेरै धेरै खिसिट्यौरीहरू गर्दै साथीहरूले, पुराना दलहरूले, तर हामीसँग जवाब थियो। मैले भन्ने गरेको थिएँ कतिपय साथीहरूलाई, हामी पुरानो दलमा किन रहने, पुरानो अध्याय नै किन पढ्ने हो, पाठ्यक्रम चेन्ज हुन्छ भने नयाँ पाठ्यक्रम पढ्ने हो, पुरानो पाठ्यक्रम पढेर बस्ने होइन। तसर्थ हामी पुरानो पाठ्यक्रम पढ्ने हो होइन, नयाँ अध्यायमा जाने हो। त्यसकारण म यो पार्टीमा आबद्ध भएको हुँ। पुराना दलले हिजो गरे होला, एक खालको परिवर्तन ल्यायो होला, तर त्यो सीमित समयमा मात्रै भयो। तर आजसम्म जनताको अवस्था परिवर्तन भएन। परिवर्तन हुनुपर्ने थियो जनताको अवस्था, तर सीमित व्यक्तिहरूको अवस्था मात्रै परिवर्तन भयो। राजाकालीन हिजो शाही शासनमा हामी यो किन नलाग्ने त नयाँ दलमा भन्दै गर्दा हामीले लाखौँ खर्च गरेर 4 लाख 5 लाख तिरेर एउटा बाइक किन्नुपर्छ। बाटो हेर्नुहोस् त हाम्रो कुन अवस्थाको छ। हामीले कर तिरेका हुन्छौँ, लाखौँ खर्च गरेर साधन किन्छौँ, कर तिर्छौँ, बाटोको अवस्था हामी उफ्री उफ्री लड्दै पड्दै जानुपर्छ। त्यो साधन बिग्रेर बनाउनुपर्छ, पटक पटक खर्च गर्नुपर्छ। यो जिम्मेवारी राज्यले लिनु पर्दैन। शिक्षाको अवस्था त्यस्तै छ, स्वास्थ्यको अवस्था त्यस्तै छ। अहिले साथीहरूले भन्नुभयो भिजन भएका साथीहरू चाहिन्छ भन्दै गर्दा हामीले खोज्न खोजेका होइनौँ, धेरै भिजन भएका स्पेसल मान्छेहरू खोज्दै गर्दा पनि नभएको अवस्था हो धेरै पहिला। तर अहिले हामी लडेर पढेर, अघि पहिला पनि भने मैले, जानेर नजानेर यो ठाउँसम्म आइसकेका छौँ। अब हामी पछि हट्नेवाला छैनौँ। केही साथीहरूलाई हरेक जिल्लाहरूको गतिविधि हेर्दाखेरि काठमाडौँमा बसेर चाहिँ जिम्मेवारी लिइरहेको छ भन्ने खालको अवस्था छ। तर रामेछाप जिल्ला राजधानीबाट नजिक भएको जिल्ला छ, चाह्यो भने बिहान गएर बेलुका आउन सक्ने अवस्था छ। बिहान रामेछापको तरकारी काठमाडौँ ल्याएर बेचेर जिल्ला फर्कन सक्ने दूरीमा छ हाम्रो जिल्ला। तयारी पनि हाम्रो भइरहेको अवस्था छ। तर साथीहरूलाई यो सम्पर्क विभाग बन्दै गर्दा साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामीले भूगोलमा गर्ने राजनीतिज्ञहरूलाई पनि यहाँ बसेर, काठमाडौँ बसेर, चिया होटलमा बसेर फोन घुमाएको भरमा गलत मान्छेहरूले गलत सन्देश फैलाउँछ भने त्यो भ्रममा चाहिँ नपरिदिन हुन आग्रह गर्न चाहन्छु। नितान्त यहाँहरूले नै छान्ने हो नेताहरू, कसैले छान्ने होइन। नेता माथिबाट छान्दैन, केन्द्रबाट प्रदेशबाट छान्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीको विधान फरक छ, विधान विधि पद्धति छैन भनेर हामीलाई विभिन्न आरोप लाउने दलहरूका सिद्धान्त विधिहरू विदेशका व्यक्तिहरूलाई मानेर हिँडेको अवस्था छ। हाम्रो यो स्वदेशी भूमिमा स्वदेशी माटोमा जन्म भएको विधान लिएर हिँडेको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। स्वदेशी भूमिमा जन्म भएको विधानलाई अँगालेर हिँडेको राष्ट्रिय स्वतन्त्र पार्टीको यात्रामा छौँ हामी। हाम्रो पार्टीलाई अहिले विभिन्न राजनीतिक प्रतिशोध साधेर फनफनी घुमाउने कार्य भइरहेको छ। ठिक छ, अहिले घुमाऊ तिमीहरू घुमाऊ, अहिले तिमीहरू बिना प्रमाण घुमाइरहेको छौ, तर हामी तिमीहरूलाई प्रमाणका ठेलीका ठेली प्रमाण अगाडि राखेर, जनताका अगाडि राखेर तिमीहरूलाई त्यो ठाउँसम्म पुर्याउनेछौँ। पालो तिमीहरूको आउँछ। हामीले प्रतिशोध साध्न खोजेको होइन, तर हामी यथार्थमा टेकेर साँच्चीकै प्रमाण जुटाएर मात्रै तिमीहरूलाई त्यो ठाउँमा खोज्ने दिन आउनेछ। सम्पूर्ण रामेछापवासीहरू परिवर्तनको अभियानमा उपस्थित भइनुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै साथीहरूको यो कार्यक्रम गर्नलाई मेहनत छ, थाहा छ हामीलाई। राष्ट्रिय स्वतन्त्र पार्टीलाई भित्र्याउँदै गर्दा विभिन्न खालको अप्ठ्याराहरू धेरै साथीहरूले भोग्नु भएको छ, मनन गरेका छौँ, हामीले सम्झेका छौँ, बुझेका छौँ। आगामी यात्राहरू धेरै तय गर्नुपर्ने छ। रामेछाप जिल्ला चाहिँ हामीले कृषिको समस्याहरू छ, किसानहरूको समस्या छ, त्यसलाई उठान गर्नुपर्ने छ। धेरै कुराहरू छ। भौगोलिक विकटता भएका कारणले राजधानीबाट नजिक भए पनि बिहान हिँड्दा बेलुका रातिसम्म यहाँबाट एयरपोर्टबाट अमेरिका अस्ट्रेलिया मान्छे पुगिसकेको हुन्छ, तर रामेछाप भनेर हामी घर हिँड्दै गर्दा नपुगेको अवस्था छ। यो कारण कसको कारणले भन्दा यी पुराना दलको कारणले होइन। त्यसकारण हामीले सच्याउनुपर्छ। हामीले जात फेर्नु पर्दैन, धर्म फेर्नु पर्दैन, केही फेर्नु पर्दैन, मात्रै हामीले मत फेरे पुग्छ। विश्राम गर भन्न आएका छौँ। एकचोटि विश्राम गरेर एक कार्यकाल राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएर हेर, तिमीहरूको जस्तै भयो भने पत्याउनु पर्दैन, जिन्दगीमा घन्टी चिन्हमा भोट हाल्नु पर्दैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले पनि देख्नुभएको छ 21 जना मात्रै सांसदले गर्जिँदाखेरि यिनीहरूको मुटु कामेको छ भने त्यो संसद भवनभरि राष्ट्रिय स्वतन्त्र पार्टीका विज्ञ सांसदहरू हुँदाखेरि कस्तो होला यहाँहरूले महसुस गर्नुहोला। त्यसकारण यो अभियानमा नितान्त निरन्तर निश्चिन्त भएर यहाँहरूले साथ दिनुहुन अनुरोध गर्न चाहन्छु। हामीबाट केही सुधार गर्नुपर्ने कुराहरू छ भने यहाँहरूले सुझावको रूपमा दिन सक्नुहुन्छ। हामी सुझावलाई ग्रहण गर्दै हामी आगामी दिनमा रामेछापलाई बलियो बनाएर एक ढिक्का बनाएर 84को चुनावमा हामी बहुमतका साथ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीबाग चिन्हका उम्मेदवारलाई अगाडि ल्याउने, जिताउने एउटा आँटका साथ अघि बढ्ने बाचा गर्दै यो मञ्चबाट ओझेल पर्न चाहन्छु। हस्त, जय घन्टी, जय रामेछाप।
धन्यवाद हाम्रो बागमती सदस्य तथा रामेछाप जिल्ला सभापति रमेश रायमाझीज्यूलाई। उहाँले आफ्नो भनाइ राखेर गइसक्नु भएको छ।